कहिले पनि मर्दैन यो, जहिले यस्तै हो। यो ठाउँको बारेमा एक दुई केही भनिदिनुहोस् न।
मलाई केही थाहा छैन यो।
सानैदेखि ज्ञान सिप लगेको मान्छेलाई त केही थाहा हुनुपर्ने हो नि। केही थाहा छैन मलाई बाबु भनिदिन्छन्, अब के भन्नु। म चाहिँ अरू केही माग्दैन, मेरो युट्युबमा चाहिँ 100 मिलियन सब्सक्राइबर्स कम्प्लिट होस्। त्यता हेर्नु हुँदैन भनेपछि नहेर। हजुर,
महाकाल।
हेर्न मिल्दैन त्यो चाहिँ, कहिले पनि हेर्न मिल्दैन कि।
नै त्यो कालको पनि महाकाल भनेपछि के होला त त्यो?
हजुर,
त्यसरी।
एकदम राम्रो ज्वाला यो चाहिँ कहिले छ। हजुर, बनाउँदैन, बनाउँदैन, एकैछिन सुन्नियो, भिडियो बनाउनु हुँदैन यताउता भनेर सुन्नियो। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि धेरै लामो समयपछि आएर एकदम सन्चै छु। अनि मैले चाहिँ धेरै दिनपछि भ्लग बनाउनु पाएको थिएन। अनि आज चाहिँ दाइसँग घुम्न गएका कारण अनि एउटा भ्लग सानो क्लिप भयो नि हाल्दैछु। कस्तो लाग्छ सबैले कमेन्ट गरिदिनु होला, होइन दाइ?
हो।
केही भन्नु छ?
ल ल, हामी श्रीस्थान जाँदैछौँ। सबैले अन्तिम समय हेरिदिनु होला भिडियोलाई,
सबैले लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला।
लाइक कमेन्ट सेयर गरिदिनु होला भिडियोलाई सक्दो। ल अरू चाहिँ बाटोमा हामी भन्दै रहन्छौँ, के के भन्नुपर्छ
अनि यहाँ चाहिँ बाटोमा भिडियो बनाउने हो।
बाटो भन्नाले म गइसकेको छु।
भइ गइसकेपछि ठिक छ नि त। अनि जाम, यहाँदेखि चाहिँ निस्क्यौँ। अनि यहाँदेखि निस्किएपछि चाहिँ अनि श्रीस्थान, नाविस्थान, कोटीला भन्ने ठाउँसम्म, कोटीला भन्ने ठाउँ पनि ऊ त्यहाँ तल छ। अनि कोटीला भन्ने ठाउँमा पनि जान्छौँ। अनि दाइ र म चाहिँ अहिले जाँदैछौँ।
अहिले चाहिँ निस्किन्छौँ।
अब यहाँदेखि निस्किन्छौँ। अनि बाटोमा के कस्तो हुन्छ तपाईँहरूले देखिहाल्नुहुन्छ।
निरन्तर बलिरहने ज्वाला पनि छ हाम्रो यहाँ। अहिले चाहिँ पेट्रोलियम पदार्थ उत्खनन भइरहेको पनि दैलेख जिल्लाको चाहिँ जलजले यहीँ नजिकै पर्छ।
जलजले
हामी त्यहीँबाट जाँदैछौँ।
त्यहाँ पनि देखाउँछौँ,
सबैले त्यहाँ पनि देखाउँछौँ। अहिले भएन अहिले, नत्र नेक्स्ट भिडियोमा देखाउनेछौँ।
नेक्स्ट भिडियोमा देखाउनेछौँ।
अहिले चाहिँ हामी चाहिँ श्रीस्थानसम्म, नाभिस्थानसम्म जाँदैछौँ।
नाविस्थानसम्म जाँदैछौँ।
ल
ल त्यहाँ सो हामी चाहिँ यहाँ कोटीला आइपुग्यौँ। अनि यहाँ चाहिँ के चलिरहेको रहेछ। अनि यहाँ चाहिँ के भन्छ, यो चप्पल खोलेर जानुपर्छ। अनि यहाँ मन्दिर छ। यहाँ चाहिँ खासै त्यस्तो राम्रो छैन, तर माथि के अरे श्रीस्थान र नाविस्थान चाहिँ दामी छ। त्यहाँ चाहिँ के छ भनिदिनु त यसो डिटेल्समा, मभन्दा ठुलो मान्छे।
के को बारेमा,
त्यो के ज्वाला स्वाला त्यस्तो के।
ए ज्वालाको बारेमा त्यहीँ गएर भनौँ न ज्वालाको बारेमा।
हो नि त, त्यहीँ गएर भनौँला नि होइन के कस्तो छ। हाम्रो दैलेख बजार पनि फेमस ठाउँ हुनुपर्ने हो, तर अहिलेसम्म खासै त्यस्तो भएको त छैन। त्यही पनि ठिकै छ, बिस्तारै बिस्तारै हुँदैछ।
हुँदैछ, बिस्तारै हुँदैछ। पेट्रोल उत्खनन भयो भने, पेट्रोल पदार्थ निस्क्यो भने चाहिँ दैलेख चाहिँ फेमस हुन्छ नेपालको।
पेट्रोल उत्पादन भयो भने दैलेख चाहिँ एकदम फेमस हुनेछ पछि पछि। अहिले चाहिँ यही हो। अनि
चाहिँ कोटिलाको शिव मन्दिर,
कोटिलाको शिव मन्दिर
यो चाहिँ
मभन्दा नि दाइ हल्का बुझ्नु भएको छ यो कुरामा, त्यही भएर दाइले भन्नुहुन्छ कि आज सबै ठाउँको बारेमा।
दैलेख जिल्लाको पञ्चकोशी तीर्थस्थलको सबैभन्दा पहिलो स्थान कोटीला भन्ने यही हो।
पहिलो स्थान।
अनि त्यसपछि श्रीस्थान, नाभिस्थान, पादुका, धुलेश्वरहरू चाहिँ चारवटा छन्,
टोटल कतिवटा छन्? पाँचवटा।
पाँचवटा पञ्चकोशी भन्ने।
पाँचवटा पञ्चकोशी, त्यसैले पञ्चकोशी नाम दिएको हो। अनि
यो चाहिँ पहिलो पञ्चकोशीको पहिलो स्थान कोटिला
यो चाहिँ पहिलो कोटीला शिव मन्दिर,
शिवालय मन्दिर।
शिवालय पनि रहेछ। अब मलाई चाहिँ त्यो थाहा भएन, के छैन। अब सबै कुरा दाइबाट सबै कुरा बुझ्ने सिक्ने हो, अरू के भन्नु हो। त्यहाँ चाहिँ यहाँ यता खोला छ, खोलाको साइडमा यो मन्दिर छ। अनि यहाँदेखि चाहिँ श्रीस्थान जाने बाटो फेरि यस्तो औडा छ, खतरा बाटो त। अनि यही हो कोटीला। यहाँबाट चाहिँ अब हामी निस्किन्छौँ, निस्किन गइरहेका छौँ। अनि यहाँदेखि चाहिँ श्रीस्थान जानुपर्ने हुन्छ। सो हामी यहाँ दुई दाजुभाइ मिलेर श्रीस्थान पनि आइसक्यौँ। अनि हाम्रो चाहिँ श्रीस्थानको यात्रा अब सुरु हुँदैछ। अनि हामी लगायत तपाईँहरूलाई पनि हामी देखाउनेछौँ श्रीस्थानको ज्वाला कस्तो छ के छ, अनि नाविस्थानको पनि देखाउँछौँ हामी एकछिनमा। अनि यहाँ चाहिँ पेट्रोलियम हुँदैछ जलजले भन्ने ठाउँमा। अनि त्यहाँ चाहिँ पुग्छौँ कि पुग्दैनौँ, त्यहाँ पुग्यौँ भने नि नेक्स्ट भ्लगमा हाल्छु मैले। अनि पुगिनौँ भने त त्यस्तै हो होइन दाइ? अब अनि यहाँ हाम्रो यात्रा श्रीस्थानको यात्रा चाहिँ अब सुरु हुँदैछ। अनि यहाँ के कस्तो हो भन्ने कुरा त दाइले बुझाइदिइहाल्नुहुन्छ अहिले। हाम्रो दाइ एकदम ट्यालेन्ट हुनुहुन्छ यस्तो कुरामा, सबै के अरे सबै ज्ञानहरू लगेर हासिल लगेर बसिसक्नु भएको छ। त्यही हो श्रीस्थान
उता तलबाट आइसक्यो मम्मी।
एकदम दामी दामी मन्दिरहरू छन् यहाँ चाहिँ, राम्रो राम्रो मन्दिरहरू लगायत धेरै चिज छन् यहाँ। अहिले चाहिँ काम चल्दै रहेछ, पछि पछि लगायत एकदम राम्रो हुन्छ यहाँ चाहिँ। अहिले चाहिँ यत्तिकै भइरहेछ, अहिले पनि राम्रो छ यो ठाउँ। पछि चाहिँ झन् एकदम योभन्दा नि राम्रो हुनेछ। अनि यहाँ चाहिँ धेरै धेरै ठाउँबाट यहाँ मान्छे आउने गर्छन् टुरिस्ट भनेर। त्यही हो। अब खासै मलाई यहाँको बारेमा त्यस्तो यहीँ बसे पनि ज्ञान सिप त छैन। अनि दाइलाई चाहिँ सबै कुरा थाहा छ। अनि दाइले चाहिँ भनिदिनुहुन्छ अहिले यहाँको बारेमा सबै एक एक डिटेल्समा। म चाहिँ आफ्नो यो मुख बन्द गरेर राख्नुपर्ने हुन्छ। त्यही हो। अब यहाँ चाहिँ एउटा यहाँ के अरे ज्वाला जो कहिले पनि मर्दैन त्यस्तो ज्वाला छ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँ। यहाँदेखि देखेको छैन तर हामी यहाँ चाहिँ पस्छौँ अहिले। अब पस्छौँ, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कहिले पनि मर्दैन, यो जहिले यस्तै हो। तपाईँहरू पनि यहाँ घुम्न आउनुभयो भने श्रीस्थान नाविस्थान भन्ने ठाउँमा चाहिँ अवश्य आउनुहोला। ज्वाला देख्न सक्नुहुन्छ तपाईँहरूले, कहिल्यै मर्दैन यो ज्वाला एकदम। अब देखिसक्नु भएको चाहिँ यो भिडियो हेरिदिनु होला, हेरिसके पनि।
कस्तो जानु
यहाँ चाहिँ फेरि कस्तो छ भनेपछि जस्तो मुखी गयो त्यस्तै मुखी निस्किनु पर्छ भन्ने यहाँको नियमहरू छ।
लगाइदिनु,
अनि यो टिका लगाउने हो, लगाइदिउँ। अनि कहाँ आएर लगाउने, जाउँ न त, आएर लगाउँला। यो ठाउँको बारेमा एक दुईटा जाओस् न त लाइन। यहाँ पनि छ एउटा, त्योभन्दा ठुलो रहेछ क्या यहाँ त, त्योभन्दा ठुलो छ यहाँ चाहिँ। त्यही हो गाइज, सबैजनाले भ्लग हेरेर साथ सपोर्ट हानिदिनु होला। योभन्दा नि बबाल बबाल ठाउँमा जानेछौँ हामी यहाँ दैलेखको। अनि त्यही हो, मनाउनु भयो। यहाँ पनि छ एकदम राम्रो ज्वाला, यो चाहिँ कहिले पनि मर्दैन है, फेरि
निरन्तर बलिरहने, वर्षौँदेखि
निरन्तर बलिरहने, वर्षौँदेखि, सयौँ वर्षदेखि, सयौँ सयौँ के हजारौँ होला है।
बलिरहने। थाहै छैन हामीलाई त।
हजुर,
हामीलाई त हामी जन्मिनुभन्दा धेरै अगाडिबाट
हामी जन्मिनुभन्दा पनि हाम्रो बाउ बाजेको पालादेखिबाट बल्दै आएको यो ज्वाला अझैसम्म निभेको छैन, निरन्तर।
यो चाहिँ काठको पुल,
काठको पुल चाहिँ एकदम दामी छ, काठको पुल,
पुरै काठले मात्रै बनेको पुल छ यहाँ चाहिँ।
काठले मात्रै बनेको पुल।
पञ्चकोशी तीर्थस्थलको दोस्रो श्रीस्थान मन्दिर,
पञ्चकोशी तीर्थस्थलको दोस्रो मन्दिर श्रीस्थान।
दोस्रो मन्दिर।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ माथि श्रीस्थान।
त्यहाँ मन्दिरहरू पनि एकदम राम्रो राम्रो छ। यो चाहिँ सानो खोला आइरहेको छ यहाँदेखि। अनि ऊ त्यहाँ चाहिँ एकदम त्यहाँ पनि के अरे भित्तामा बल्थ्यो आगो, अहिले चाहिँ कस्तो भएको छ अनि त्यो चाहिँ हामीलाई थाहा छैन। धेरै पछि आयौँ हामी यहाँ श्रीस्थान नाविस्थान घुम्ने भनेर दाजुभाइ मिलेर धेरै पछि यहाँ अनि आयौँ श्रीस्थान नाविस्थान घुम्न जाने भनेर हामी, अनि त्यही भएर हिँडेका छौँ। अनि तपाईँहरूलाई पनि सानो क्लिप देखाइदिउँ भन्ने चाहनाले हामी निरन्तर रूपमा प्रयास गर्दैछौँ। अनि त्यही हो, अब सुरु सुरुमा भ्लग यस्तै हो। यहाँ चाहिँ अहिले निभेछ गाइज, यहाँ केही छैन, पानी आउँथ्यो, सबै पानी सानी आउँथ्यो, के के हुन्थ्यो। यहाँ चाहिँ पुरै निभेछ अहिले चाहिँ। अनि माथि गएर चाहिँ भेटौँला अहिले। सो हामी चाहिँ फेरि यहीँ आइसक्यौँ। अनि यहाँ चाहिँ दामी दामी सिन छ। यहाँ हाम्रो दैलेख पनि कुनै चिजको कमी छैन कि हाम्रो दैलेखमा। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम दामी दामी ठाउँ छ, तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि त्यही हो, सबै ठाउँ हजुरले घुम्न नपाए पनि म सबै हाम्रो दैलेखलाई देखाउने कोसिस गर्छु म चाहिँ। त्यही हो, अरू त के भन्नु र होइन, जति सक्दो प्रयास गर्ने हो आफूले। अब साथ सपोर्ट कतिको गर्नुहुन्छ त्यो त हजुरको के भन्छ त्यो यार, हजुरको हातमा छ। त्यही हो। हल्का क्यामेरा नराम्रो भए जस्तो लाग्यो कि, अनि त्यही भएर पुछेको। दाइले नि उता पुछ्दै हुनुहुन्छ फेरि। अनि यहाँ म चाहिँ यहाँ माथि देखाइदिन्छु है तपाईँहरूलाई। ए हेर्न कुनै कुराको कमी छ त यो दैलेखमा, भन्नुहोस् त आफै। कुनै कुराको कमी छैन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सबै एक्सप्लोर हानिदिने कि सबै तपाईँहरूले नदेखेको ठाउँ सबै एक्सप्लोर हानिदिने हो आज। म केही बोल्दैन कि यो सिन हेरेर। घरहरू पनि पहिले जमानाका उहिलेदेखि चलिआएका यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। मन्दिरहरू लगायत ती घरहरू पहिल्यै जमानादेखि चलिआएका हुन् कि। यस्तो घर आजभोलि कतै देख्नुहुन्छ तपाईँहरूले? काहीँ छैन कि यस्तो। यिनीहरू चाहिँ पुरा अहिले नयाँ बनेको हो, तर यो घरहरू चाहिँ एकदम पुरानो हो कि। दाइ यो ठाउँको बारेमा एक दुई लाइन भनिदिनु पर्यो अब।
भन्ने मैले त यो श्रीस्थान मन्दिर पञ्चकोशी क्षेत्रको दोस्रो श्रीस्थान हो। यो चाहिँ भैरवी गाउँपालिका अन्तर्गत पर्दछ।
त्यही हो। ल हामी चाहिँ यहाँदेखि पनि अब निस्किनु पर्ने हुन्छ। यहाँ कता हजुरबा हुनुहुन्थ्यो, के भन्छ, कता पो भागिदिनु भयो। अब उहाँसँग सबै चिज भन्न लगाम्ला भनेको, अब उहाँ चाहिँ हुनुहुन्न, अब के गर्नु, यस्तै यो अन्तर्वार्ता गर्न पाइएन। नाविस्थान भन्ने ठाउँमा आइपुग्यौँ होइन। अनि नाविस्थान भन्ने ठाउँ चाहिँ देख्नु, यो दाइ यो के को बुट्टा रे?
स्वामीको
यो चाहिँ एकदम विशाल स्वामीको बुट्टा। अनि यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। अब पढ्न इच्छुक भए भिडियो रोकेर पढ्नु होला, म चाहिँ पढ्न जान्दैन अहिले। अनि नाविस्थान चाहिँ यही हो, सबैजनाले हेरिदिनु होला। यहाँ चाहिँ यहाँ के अरे आजभोलि हुन्छ कि नै त्यस्तो उ के आगो बाल्यो भने बलिरहेको थियो त उसमा पनि।
पानीमा अहिले पानीहरू सुकेको छ नि त यहाँ।
ए सो अहिले चाहिँ पानीहरू सुक्या छ अरे, नत्र हामीले पानीमा यहाँ धेरै ग्यास भएका कारण पानीमा आगो बालेर पनि देखाउँथ्यौँ हामीले।
सुकाएको छ।
अब अहिले चाहिँ त्यस्तो छैन अरे, पानी चाहिँ सुकिसक्यो अरे। अनि त्यसै कारणले गर्दा त्यहाँ चाहिँ त्यो चाहिँ हामी गर्न सक्दैनौँ अहिले। हो नाविस्थान भन्ने ठाउँ चाहिँ। अनि हामीले चाहिँ श्रीस्थानबाट टिका सिका लाएर आएको कि, फेरि टिका लगाएको सुहाउन्न खासै, त्यही पनि टिका लगाइदिएको। कस्तो देखिएको छु म यार, ठिकै देखिया रहेछु। हजुर लगाऊँ न त टिका, पैसा छुट्टा। यहाँ चाहिँ टिका लगाएर जानुपर्ने हुन्छ अब। ल यहाँ चाहिँ अगाडि टिका लाउनु भन्दा अगाडि चाहिँ यहाँ दर्शन गर्नुपर्ने हुन्छ अरे, त्यसै कारणले हामी यहाँ चाहिँ दर्शन गर्न आइरहेका छौँ। अनि यहाँ पनि त्यही हो, सबै देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ चाहिँ एउटा एउटा गर्दै छिर्ने रहेछ, म चाहिँ अहिले छिर्छु। सो म चाहिँ अब जान लागेँ। यहाँ चाहिँ यहाँ टाउको पनि ठोकिने रहेछ, यहाँ पनि त्यही हो सबै। म चाहिँ अरू केही माग्दैन, मेरो युट्युबमा चाहिँ 100 मिलियन सब्सक्राइबर्स कम्प्लिट होस्, त्योभन्दा मलाई अरू केही चाहिएन। त्यही हो, अब यहाँदेखि चाहिँ निस्किनुपर्छ।
जुत्ता खोल्नु न, खोलेर जाने।
त्यही हो, अब यहाँदेखि चाहिँ अब यताउता घुमौँ। हजुर जाउँ त, त्यता हेर्नु हुँदैन भनेपछि नहेरौँ। हजुर
बच्चादेखि त्यहाँ नहेर्नु भन्थ्यो हामीलाई, पहिला पनि हेर्नु त्यहाँ चाहिँ हेर्नु
त्यो के रहेछ त त्यहाँ त्यस्तो हेर्नै नमिल्ने, सानैदेखि हेर्न नमिल्ने चिज छ त्यहाँ चाहिँ, जबरजस्ती हेर्नु नि भएन।
सानोमा त हेरे के मूर्ति हो क्या, बाघको मूर्ति।
के अरे मूर्ति थियो बाघको? अब त्यसो भए अहिले नहेरौँ, के छ र अनि। उफ, त्यो हेर्न मिल्दैन त्यो।
महाकाल भैरव, महाकाल।
हजुर हेर्न मिल्दैन त्यो चाहिँ, कहिले पनि हेर्न मिल्दैन कि।
नै त्यो कालको पनि महाकाल भनेपछि के होला त त्यो?
हजुर
त्यसरी हामीले सोच्नुपर्ने हो। हिजोदेखि बनाएको, अहिले हामीले बनाएको होइन।
म पहिला बच्चामा आउँदा पनि हेर्न त्यहाँ नजानु भन्ने
हजुर
जय हो जलदेवी माते
यहाँ चाहिँ टिका सिका लगाएर अनि उता पनि जान्छौँ हामी।
देव देव को शक्ति हुन्छ। ईश्वर र असुरको दुईटा शक्ति मात्रै यो ब्रह्माण्डमा नाचिराख्नु भएको छ। कतिखेर के हुन्छ भन्न सकिँदैन।
सकिँदैन।
त्यसरी भएको हो।
यो ठाउँको बारेमा एक दुई केही भनिदिनुहोस् न।
मलाई केही थाहा छैन। यो पञ्चकोशी हो, पञ्चकोशीको नाविस्थान हो,
हजुर हजुर
नाविस्थान ज्वाला मन्दिर हो यो भन्छ। यहाँ सबै ज्वाला, मूल ज्वाला तिनवटा छ, श्री ज्वाला, श्रीस्थान, नाविस्थान र पादुका ज्वाला मन्दिर हुन्।
पादुका। हजुर
अरू दुईटालाई पञ्चकोशी भन्छ। त्यति हो।
त्यति नै हो।
अरू अब हामीले थाहा हुँदैन, हामी पनि अहिलेकै मान्छे हो,
हजुर
हामीलाई त्यति थाहा हुँदैन।
ठिक छ ठिक छ,
हेर्नुपर्छ। अहिले बाहिरबाट केही देखिन्न, भित्रबाट हेर्नुपर्छ।
भित्रबाट हेर्नुपर्छ। जाउँ त उता पर, पर पनि छ त एउटा, त्यहाँ पनि हेरेर आइदिउँ। यहीँ मन्दिर बस्ने मान्छेलाई केही थाहा छैन भन्छन् यहाँ, के भन्नु अब, होइन दाइ? मन्दिर बसेको मान्छे अब पुरा सानैदेखि ज्ञान सिप लगेको मान्छेलाई त केही थाहा हुनुपर्ने हो नि, केही थाहा छैन मलाई बाबु भनिदिन्छन्, अब के भन्नु अब, गाह्रो छ नेपालमा। यहाँ पर चाहिँ भिडियो बनाउनु मिल्दैन भन्ने सुनिरहेको थिएँ। भिडियो बनाउनु चाहिँ खै के हुन्छ, भिडियो बनाउन मिल्यो भने चाहिँ बनाउँछु, नत्र अब त्यस्तै हो, के गर्नु त। भिडियो बनाउनु मिल्दैन भने जबरजस्ती पनि किन गर्नु र, त्यही हो। सो हामी चाहिँ यहाँ आइसक्यौँ अर्को ठाउँमा। अनि
टिकटक बनाउन मनाइ छ फोटो
फोटो टिकटक बनाउन मनाइ छ तपाईँहरूले प्रशस्त, त्यही पनि म बनाउने कोसिस गर्छु बिस्तारै बिस्तारै लुकाइ लुकाइ, सबैजनाले हेरिदिनु होला। त्यही हो, यस्तै गरेर भिडियो गराउँछु गाइज। फोटो खिच्न मनाइ छ। हजुर बनाउँदैन बनाउँदैन। सो हामी चाहिँ त्यहाँ भिडियो बनाउन मिल्दो रहेनछ है, एकैछिन सुनियो।
भिडियो बनाउनु हुँदैन यताउता भनेर सुनियो आइयो। अब के गर्नु, अब भिडियो बनाउने कोसिसमा विफल भएपछि अब यस्तै हो। अनि आजको भिडियो चाहिँ यहीँसम्म एन्ड हानिदिन्छु मैले, किनभने अर्को त्यहाँ जल के अरे दाइ नाम जलजले गएको भ्लग चाहिँ नेक्स्ट भ्लगमा हाल्छु, त्यही हो। अनि आजको भिडियो चाहिँ यहीँ एन्ड हानिदिनु पर्ने हुन्छ। अनि जलजलेको भ्लग चाहिँ नेक्स्ट पार्टमा आउनेछ। यति भन्दै म आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद सबैजनाले भिडियो यहाँ अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि दाइ केही भनिदिनुहोस्।
भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
हजुर, हल्का बेसमेरी
यस्तै यस्तै भिडियो हेर्नको लागि
च्यानललाई सब्सक्राइब गरिदिनु होला।
च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
यस्तै हजुर,
भाइले चाहिँ होइन दैलेखको ठाउँहरू चिनाउने, धार्मिक स्थलहरूदेखि लिएर पर्यटक क्षेत्रहरू पनि चिनाउनको लागि एकदमै लागिरहेको भएर तपाईँहरूले पनि यसमा साथ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हस् त, आजको भिडियो चाहिँ यहीँ एन्ड हुन्छ। अर्को भिडियो चाहिँ जलजलेमा। धन्यवाद।